दक्षिण कोरियाली संसदले राष्ट्रपति युन सुक येओल विरुद्ध महाअभियोग प्रस्ताव कहिले पास गरेको छ? 14 डिसेम्बर 2024। दोस्रो इलाम गोल्ड कपको उपाधि कुन टिमले जितेको छ? न्यु रोड टिम NRT। Kathmandu महानगरपालिकाले 30औं वार्षिक उत्सवको अवसरमा कतिजना स्रष्टालाई जनही रु 1,50,000 सहित सम्मान गरेको छ? 10 जना। काठमाडौँ महानगरले 30औं वार्षिक उत्सवको अवसरमा लोकगायन क्षेत्रबाट कसलाई रु 1,50,000 सहित सम्मान गरेको छ? कुमार बस्नेत। काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कुन हिमाल आरोहण गरेका छन्? लुबुचे हिमाल। युएईको राजधानी अबुधाबीमा ग्लोबल मिडिया काङ्ग्रेस GMC 2024 कहिले सम्पन्न भएको छ? नोभेम्बर 26देखि 28। एनपिएलको फाइनलसम्म कतिवटा खेल हुनेछ? 32वटा। निदाउनलाई अत्याधिक औषधि दिएकाले माइकल ज्याक्सनको निधन भएको भनी कसलाई 4 वर्षको जेल सजाय गरिएको थियो? चिकित्सक कनराड मरे। सिटिइभिटीका उपाध्यक्षको कार्यकाल कति वर्षको हुन्छ? 4 वर्ष। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति को रहेका छन्? डा मङ्गल रावल। लन्डनमा आयोजित नवौं Asian Food and Restaurant Awards International 2024मा कुन कम्पनीले उत्कृष्ट नेपाली ब्रान्डको प्रतिष्ठित उपाधि हासिल गरेको छ? नेपाल फुड्स। नारायण गोपालको चर्चित गीत अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बुट्टामा बोलको गीतको गीतकार को हुन्? भूपी शेरचन। अस्ट्रेलियाले 16 वर्षभन्दा मुनिका बालबालिकालाई सामाजिक सञ्जाल प्रयोगमा प्रतिबन्ध लगाउने कानुन कहिले पारित गरेको थियो? 2024 नोभेम्बर 13। नेपाली राष्ट्रिय फुटबल टिमका कप्तान को हुन्? किरण चेम्जोङ। सिरियाली विद्रोही समूहले राजधानी दमास्कस कहिले पूर्ण रूपमा कब्जा गरेको दावी गरेको छ? 2024 डिसेम्बर 8। लुम्बिनी बौद्ध विश्वविद्यालयले हालसम्म कतिौं वार्षिक उत्सव मनाइसकेको छ? 20औं। हालसालै राष्ट्रपतिले स्पेनका लागि कसलाई राजदूत नियुक्त गरेका छन्? सनिल नेपाल। 12औं नेपाल अन्तर्राष्ट्रिय मानवाधिकार चलचित्र महोत्सवमा कुन वृत्तचित्रले उत्कृष्ट महिला निर्देशकको अवार्ड जितेको छ? देवी। पहिलो नेपाली फुटबल टिम कुन हो? रानीपोखरी कर्नर टिम। बशर अल असदको शासन अन्त्य भएसँगै सिरियाका अन्तरिम प्रधानमन्त्री को नियुक्त भएका छन्? Mohammad Al Bashir. On the Origin of the Species पुस्तकका लेखक को हुन्? Charles Darwin. विश्व एक्वाटिक्स पौडी च्याम्पियनसिपको 17औं संस्करण कहिले हुँदैछ? 10देखि 16 डिसेम्बर 2024मा। काठमाडौँ महानगरको संस्थागत जगको रूपमा कुन संस्थालाई मानिन्छ? सफाई अड्डा। जटिल समस्या 5 मिनेटमै समाधान गर्न सक्ने क्वान्टम कम्प्युटिङ चिप विलो गुगलले कहिले सार्वजनिक गरेको छ? डिसेम्बर 9, 2024। 12औं नेपाल मानवाधिकार अन्तर्राष्ट्रिय चलचित्र महोत्सव कहिले भयो? 2081 मङ्सिर 24देखि 27सम्म।